महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ, के प्रधानमन्त्रीजी साँच्चै अहिलेको सरकारको कामसँग सन्तुष्ट हुनुहुन्छ भनेर? 100% कि 99%? 100% हो भने त्यति त भन्न सक्दिनँ, तर म सन्तुष्ट छु। र प्रश्नकर्ता मान्यजीले यो प्रश्न ढुक्कैले सोध्नुभएको चाहिँ हो जस्तो मलाई लाग्दैन। किनभने यो सरकार बनेको 2 वर्षमा के के उपलब्धि भए भन्ने देख्नुभएको छ, के के उपलब्धि भए भन्ने। सरकारका उपलब्धिहरूलाई ओझेलमा पारेर विषयान्तर गरेर अर्को अर्को चिज देखाउन खोजिएका प्रयासहरू पनि मान्यजीले देख्नुभएको छ। सरकारले एउटा उपलब्धि गर्छ, त्यतापट्टि होइन अर्कातिर। यो चलाखले कस्तो गर्दो रहेछ भने एउटा भैँसी व्यापारीले भैँसी बेच्ने भएछ, किन्ने मान्छे आएपछि उसले चाहिँ सोधेछ दुध कति दिन्छ भैँसीले भनेर। भैँसी किन्दाखेरि हेर्नुहोस्, खास गरेर दुध कति दिन्छ भनेर त्यति मतलब हुँदैन, सिङ कस्ता छन् हेर्नुहोस् न, सिङ हेर्नुपर्छ। सिङ उसले सिङ चाहिँ चिल्ला पारेर राखेको रहेछ, तेल सेल लगाएर अनेक गरेर। अब भैँसीको सिङले के गर्ने, दिनुपर्ने दुध। यहाँ सरकारले बाटो बनाएको छ, हामी बाटो बनाएको कुरा गर्छौँ, बाटो बनाएको कुरा नगर न। सहसचिवले किन्दाखेरि त्यहाँ अब किन्दाखेरि यदि खाएको रहेछ भने कारवाही गर्छौँ हामी छानबिन गरेर। अनुमानित कुरा एउटा चाहिँ ठोकिदियो उसले। यता हेर न, हामी पुल बनाएका कुरा गर्छौँ, हामीले जहाजका कुरा गऱ्यौँ, मान्छेहरूले उडाए। अब जहाजको बाटो, नदीको बाटो, यो त हामी एक ढङ्गले प्रयोग गर्न थालेका छौँ, अर्को ढङ्गले अब आफ्नै झन्डा राखेर पानी जहाज चलाउने तयारीमा हामी लागिराखेका छौँ। यसले कति दूरी घटाउँछ, हामीले कतितिर बाटाहरू खोल्यौँ, कतितिर अरू सुविधाहरू हामीले लियौँ। डुबानका समस्याका सम्बन्धमा संयुक्त टोली बनाएर कतिपय ठाउँमा खोल्ने काम भएका छन् भने कतिपय ठाउँमा खोल्ने तयारी हुँदैछ। अहिले सुन्छु फेरि कतिपय ठाउँमा भारतले बाटाका नाउँमा बाँध बनाउँदैछ। यी कुराहरूतर्फ हाम्रो ध्यान गएको छ र हामी त्यसको विरोधमा भारतलाई सजग गराइरहेका छौँ। छिमेकी भएर छिमेकीको खेत डुबानमा पार्ने गरी बाटा संरचना केही पनि निर्माण गर्न पाइँदैन, अन्तर्राष्ट्रिय कानुनले पनि पाइँदैन, असल छिमेकीको हिसाबले पनि पाइँदैन। त्यसकारण भारतले यस्तो गर्न मिल्दैन। पहिले त्यस्ता भएकाहरू पनि सच्याउनुपर्छ भारतले, हामीले भनिराखेका छौँ। र हामी न्यायोचित कुराको हकमा अड्न, लड्न, भन्न त्यसमा कुनै हिचकिचाउने सरकार यो होइन। यो साथीहरूले देख्नुभएको छ। हामीले सार्वभौम समानताको नीतिका आधारमा व्यवहार गर्ने गरेका छौँ र त्यसै गरेर गर्छौँ। यस सरकारले सङ्घीय संरचना, संविधानको कार्यान्वयन, सङ्क्रमणलाई अन्त्य गर्ने, स्मुथली सबै कुरा टुङ्ग्याउने, यी सबै काम गरेका छ। कोरोना यस सरकारको कमजोरीको कारणले आएको होइन, विश्वव्यापी रूपमा आएको छ। यससँग यस सरकारले प्रभावकारी ढङ्गले सामना गरिराखेको छ अन्यत्रको भन्दा। अहिले पनि PCR test भएन भनेर साथीहरूले उठाइराख्नु भएको छ। प्रति 10 लाख PCR टेस्टमा भुटानभन्दा पछि, भुटानको जनसङ्ख्या पनि थोरै छ, उसले सीमा लक गरेको छ, उसका मान्छे बाहिर पनि कम थिए, बाहिरबाट पनि कम आए, आउने स्थिति पनि रहेन, त्यसले गर्दाखेरि भुटानले रोक्न सकेको छ। त्यसबाहेक अरू देशभन्दा त हामी अगाडि छौँ अहिले पनि। त्यसकारण म भन्न चाहन्छु कि यो अहिलेको सरकारको कमजोरीको प्रश्न होइन, यो विश्वव्यापी महामारीको प्रश्न हो, जसको सामना अहिलेको सरकारले प्रभावकारी ढङ्गले गरिरहेको छ र गर्नेछ। कोरोनाबाट देशलाई मुक्त गर्छ। अनि असन्तुष्ट यसका लक्ष्यहरू, यसका उद्देश्यहरू, यसले लिएका नीतिहरू, यसले अगाडि सारेको दृष्टिकोण अथवा यसले प्रस्तुत गरेका कार्यक्रमहरू, यसले चालेका कदमहरू र यसले हासिल गरेका उपलब्धिहरू कुन चाहिँ कुरामा असन्तुष्ट हुनुपर्नेछ? अहिले कोरोनाको कारणले हामीले भनेको उत्पादन वृद्धि दर हासिल भएन, यो सरकारको कमजोरी हो र? सरकारसँग असन्तुष्ट हुनुपर्ने विषय हो र यो? अथवा सरकारलाई आलोचना गर्ने मौका पाइयो भन्ने विषय हो र? त्यसकारण म भन्न चाहन्छु, यदि सन्तुष्टिको कुरामा 100% भन्नुभयो भने म पनि 100% छु त भन्दिनँ, तर योभन्दा बढी गर्न सकिँदैन थियो। जुन परिस्थितिमा यस सरकारले काम गरेको छ त्यस परिस्थितिमा अधिकतम उपलब्धिका साथ, स्पष्ट योजनाका साथ यो सरकार अगाडि बढेको छ। यसले आफ्ना अभिभारा र कर्तव्यहरू बुझेको छ, महसुस गरेको छ र त्यसअनुसार अगाडि बढेको छ। त्यसकारण म यस सम्बन्धमा फेरि अलिकति गम्भीरताका साथ, कहिले कहिले के हुन्छ भने एक खालका साथीहरू बसेर कुरा गर्दा गर्दा सत्यबाट अलिकति बहकिएर टाढा पुगिने खतरा हुन्छ। त्यस खतराबाट जोगिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। मन्त्री र प्रधानमन्त्रीको क्षेत्रमा मात्र बजेट भनेर।